गाउँघरमा पुस्तौँदेखि बनिरहेको घरेलु मदिरा अब लुकेर छिपेर होइन, बोतलमा ब्रान्ड राखेर बजारमा बेच्न पाइने बाटो खुल्दैछ। तर प्रश्न छ, के अब गाउँको कोदोको रक्सीले विदेशी ब्रान्डसँग प्रतिस्पर्धा गर्न सक्छ? कसले उत्पादन गर्न पाउँछन्? कति प्रतिशत अल्कोहल हुनुपर्छ? कर कसरी तिरिन्छ? र यो व्यवस्था कार्यान्वयनमा आउन सङ्घीय सरकारको भूमिका किन निर्णायक छ? आउनुहोस्, आजको यो भिडियोमा विस्तृत रूपमा बुझौँ। किन घरेलु मदिराको कुरा यति ठूलो बन्यो? नेपालका गाउँघरमा कोदो, मकै, फापर, जौ, गहुँ तथा विभिन्न फलफुलबाट पुस्तौँदेखि घरेलु मदिरा उत्पादन हुँदै आएको छ। त्यो तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ। विशेष गरी गण्डकी प्रदेशका विभिन्न समुदायमा यसको सांस्कृतिक र परम्परागत महत्त्व पनि छ। तर समस्या के हो भने नेपालमा घरेलु मदिराको व्यावसायिक उत्पादन र बिक्री वितरण कानुनी रूपमा सहज छैन। अर्कोतर्फ विदेशी ब्रान्डका मदिरा भने ठूलो परिमाणमा नेपाल भित्रन्छन्। यसले एउटा प्रश्न जन्माएको छ कि हाम्रै गाउँमा सिप र कच्चा पदार्थ हुँदाहुँदै नेपाली उत्पादनलाई किन औपचारिक बजारमा ल्याउन नसक्ने? यही प्रश्नको उत्तर खोज्दै गण्डकी प्रदेशले घरेलु मदिरालाई ब्रान्डिङ, व्यवस्थापन र नियमन गर्ने बाटो रोजेको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश घरेलु मदिरा ऐन 2082 ल्यायो। त्यसपछि गण्डकी प्रदेश घरेलु मदिरा नियमावली 2083 पनि पारित गरेको छ। यसको मूल उद्देश्य घरेलु मदिरालाई जथाभावी उत्पादन र बिक्री गर्ने होइन, बरु लुकीछिपी भइरहेको उत्पादनलाई कानुनी दायरामा ल्याउने, गुणस्तर परीक्षण गर्ने, प्याकेजिङ सुधार्ने, कर प्रणालीमा जोड्ने र ब्रान्डका रूपमा बजारमा लैजाने, अर्थात् घरेलु रक्सीबाट नियमन गरी घरेलु मदिरा उद्योगतर्फ लैजाने प्रयास। तर सबैभन्दा ठूलो अडचन यहाँनिर छ, त्यो हो अन्तशुल्कको। अन्तशुल्कको दर निर्धारण र राजस्व उठाउने अधिकार सङ्घीय सरकारसँग मात्र छ। त्यसैले गण्डकी प्रदेशले आफ्नै हिसाबले अन्तशुल्कको दर तोकेर अघि बढ्न सक्दैन। प्रदेशको नियमावलीले भने प्रत्येक बोतलमा अन्तशुल्क स्टिकर अनिवार्य गरेको छ। स्टिकर नभएको मदिरा बिक्रीका लागि राखिएको भेटिएमा जफत र दण्ड जरिवानाको व्यवस्था पनि गरिएको छ। त्यसैले अहिले गण्डकी सरकार सङ्घीय सरकारलाई भनिरहेको छ, घरेलु मदिरा ब्रान्डिङ गर्न आवश्यक कर दर र स्टिकरको व्यवस्था गरिदिनुहोस्। सङ्घीय सरकारले आवश्यक व्यवस्था नगरेसम्म प्रदेशको नियमावली व्यवहारमा लागू गर्न चुनौतीपूर्ण छ। के अब घरेलु मदिरा उत्पादन गर्न मन लाग्यो भने पाइन्छ? त्यसका लागि अब केवल घरमा रक्सी बनाएर बजारमा बेच्न पाइने छैन। उत्पादन, सङ्कलन, प्रशोधन, प्याकेजिङ, लेबलिङ र बिक्री वितरणमा अनिवार्य रूपमा इजाजत पत्र लिनुपर्छ। मर्सा उत्पादनका लागि समेत छुट्टै इजाजत पत्रको व्यवस्था गरिएको छ, जसको अवधि 5 वर्षको हुनेछ। इजाजत पत्र प्रत्येक आर्थिक वर्षमा नवीकरण गर्नुपर्छ। नवीकरण नगरे लाइसेन्स नै खारेज हुन सक्ने सम्भावना छ। अर्थात् अब घरेलु मदिरा पनि अन्य व्यवस्थित उद्योग जस्तै नियम, अभिलेख र जवाफदेहितामा बाँधिनेछ। गुणस्तरमा पनि कडा नियम छ। अब प्लास्टिकको पोकामा घरेलु मदिरा बेच्न पाइने छैन। फुड ग्रेड वा बीपीए रहित पारदर्शी बोतल प्रयोग गर्नुपर्नेछ। मदिरा उत्पादनमा स्टेनलेस स्टिलका भाँडा प्रयोग गर्नुपर्ने व्यवस्था छ। मदिराको प्रत्येक लट परीक्षण समेत गर्नुपर्छ। प्रयोगशालाबाट अल्कोहलको मात्रा, पीएच मान, अम्लीयपन जस्ता विषय परीक्षण गराउनुपर्ने अनिवार्यता छ। त्यसैले उपभोक्ताले के पिइरहेको छ, त्यसको गुणस्तर कस्तो छ भन्ने कुरा पहिचान गर्न सक्ने व्यवस्था बनाउन खोजिएको छ। सबै रक्सी एउटै हुँदैन। नियमावलीले घरेलु मदिरालाई अल्कोहलको मात्राका आधारमा 3 वर्गमा राखेको छ। 40% भन्दा माथि अल्कोहल छ भने प्रिमियम, 16देखि 40% सम्म अल्कोहल छ भने स्ट्यान्डर्ड र 12देखि 16% सम्म अल्कोहल छ भने लाइट वा माइल्ड वर्ग राखिएको छ। यसका साथै कच्चा पदार्थ र उत्पादन प्रक्रियाका आधारमा पनि मदिराको वर्गीकरण गरिएको छ। कोदो, फापर, जौ, गहुँ, मकै जस्ता अन्नदेखि स्याउ, सुन्तला, खुर्पानी तथा जडीबुटीसम्म प्रयोग गर्न सक्ने व्यवस्था छ। अर्थात् गण्डकीको स्थानीय उत्पादनलाई छुट्टै पहिचानसहित बजारमा लैजाने सम्भावना पनि खोलिएको छ।
महिलाको लागि यो किन महत्त्वपूर्ण छ त? यो व्यवस्थाको अर्को ठूलो पक्ष हो स्थानीय सिप र रोजगारी। विशेष गरी परम्परागत रूपमा घरेलु मदिरा उत्पादनमा संलग्न महिला तथा विभिन्न समुदायमा सिप भएका व्यक्तिहरूले अब आफ्नो सिपलाई औपचारिक व्यवसायमा परिणत गर्ने अवसर पाउन सक्छन्। गाउँमै उत्पादन हुने कच्चा पदार्थ प्रयोग हुनेछ। स्थानीय स्तरमै रोजगारी सिर्जना हुन सक्छ। महिलाहरू उद्यमी बन्न सक्छन् र गाउँबाट बाहिरिने पैसा गाउँमै घुम्ने वातावरण बन्न सक्छ। तर यो सम्भावना वास्तविकतामा बदलिन कानुनी स्पष्टता, बजार, गुणस्तर र सरकारी समन्वय भने उत्तिकै आवश्यक देखिन्छ। मदिरा बेच्ने समय समेत तोकिएको छ। नियमावलीले कारोबारको समय समेत तोकेको छ। बिहान 10 बजेदेखि राति 10 बजेसम्म मात्र घरेलु मदिराको कारोबार गर्न पाइने नियमावलीमा व्यवस्था छ। 18 वर्षभन्दा कम उमेरका व्यक्ति वा गर्भवती महिलालाई मदिरा खरिद, बिक्री वा ओसार पुसारमा संलग्न गराउन समेत प्रतिबन्ध लगाइएको छ। यसले घरेलु मदिरालाई केवल व्यापारको रूपमा मात्र होइन, स्वास्थ्य, सामाजिक मर्यादा र नियमनसँग जोडेर व्यवस्थापन गर्ने प्रयास गरेको देखिन्छ। अब कति उत्पादन भयो, कति बिक्री भयो, कति स्टकमा छ, कुन ठाउँबाट कच्चा पदार्थ ल्याइयो, कति जनशक्ति प्रयोग भयो, सबै अभिलेख राख्नुपर्छ। प्रत्येक आर्थिक वर्ष सकिएको 15 दिनभित्र वार्षिक विवरण समेत कार्यालयमा बुझाउनु पर्ने व्यवस्था छ। यसको अर्थ घरेलु मदिराको कारोबार अब अनौपचारिक होइन, अभिलेख र नियमनमा आधारित व्यवसाय बन्नेछ। तर चुनौती पनि कम छैन। यो योजना जति महत्त्वाकांक्षी छ, कार्यान्वयनका लागि चुनौती पनि त्यति नै ठूला छन्। पहिलो हो सङ्घ र प्रदेशबीच अधिकारको समन्वय, दोस्रो अन्तःशुल्कको दर र स्टिकरको व्यवस्था, तेस्रो गुणस्तर परीक्षण र प्रयोगशालाको पहुँच, चौथो उत्पादकलाई आवश्यक प्रविधि र तालिम, पाँचौँ बजारमा नेपाली घरेलु मदिराको विश्वसनीय ब्रान्ड निर्माण। किनभने कानुन बनाउँदैमा मात्रै बजार बन्ने होइन, गुणस्तर सुरक्षा, ब्रान्डिङ र उपभोक्ताको विश्वास जित्न सक्नुपर्छ। यसको अन्तिम निष्कर्ष भनेको गण्डकी प्रदेशको यो कदम कति सफल भयो भन्ने हो। यसको प्रभाव केवल मदिरा व्यवस्थापनमा सीमित नहुन पनि सक्छ। गाउँघरमा पुस्तौँदेखि रहेको सिपले कानुनी व्यवसायको रूप लिन पनि सक्छ। स्थानीय अन्न र फलफुलको माग बढ्न सक्छ। महिलाका लागि उद्यमशीलताको नयाँ ढोका खोल्न सक्छ। स्थानीय रोजगारी बढ्न सक्छ र अहिले विदेशी मदिरा किन्न बाहिरिने रकमको केही हिस्सा नेपाली उत्पादनमै रहन सक्छ। तर यसको सफलता एउटा कुरामा निर्भर रहन्छ, प्रदेशको महत्त्वाकांक्षा र सङ्घीय सरकारको कानुनी तथा कर सम्बन्धी सहकार्य कति छिटो र प्रष्ट हुन्छ भन्ने विषयले। त्यसैले गण्डकीको घरेलु मदिराको कथा अहिले केवल रक्सी बेच्ने कथा मात्र होइन, यो कथा हो स्थानीय सिपलाई उद्योग बनाउने, गाउँको उत्पादनलाई ब्रान्ड बनाउने र नेपाली पैसालाई नेपालमै राख्ने प्रयास गर्ने। अब हेर्न बाँकी छ गण्डकीको गाउँमा बनेको घरेलु मदिरा साँच्चीकै ब्रान्ड बनेर नेपाली बजारमा कहिले आउँछ र कसरी आउँछ र त्यसले कस्तो बजार बनाउँदै जान्छ।